संघीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय सरकारको महत्व व्यापक। कोशीमा राष्ट्रपतिद्वारा आधुनिक सिटी हलको समुद्घाटन। फिर्के खोलामा अतिक्रमण गरी बनाइएका 160 अवैध संरचना हटाउन पोखरा महानगरपालिकाको कडा अल्टिमेटम। नेपालगञ्जको सुर्खेत रोडमा डोजर चलाएर अतिक्रमण मुक्त 7 फिट फराकिलो सडकपेटी अपाङ्ग मैत्री बन्दै। फ्री भिजा फ्री टिकटमा लाखौं ठग्ने म्यानपावरमाथि श्रम मन्त्रालयको कडा एक्सन र कानुनी कारवाही सुरु। संविधान र लोकतन्त्र रक्षार्थ काङ्ग्रेस, एमाले र नेकपा बीच शक्तिशाली वाम डेमोक्रेट गठबन्धन गर्ने गृह कार्य तीव्र। छिमेकी चीनद्वारा बालेन शाह नेतृत्वको नयाँ सरकारको प्राथमिकता र परराष्ट्र नीतिप्रति विशेष चासो व्यक्त। सत्तारूढ रासोपाद्वारा संविधान संशोधनको कडा एजेन्डा प्रस्ताव, प्राप्त उपलब्धि नै गुम्ने डरले विपक्षी दलहरू सशङ्कित। आगामी बजेटका लागि निजी क्षेत्रको रूपान्तरणकारी सुझाव, अर्थमन्त्री डाक्टर वाग्लेद्वारा मिसन मोडमा काम गर्ने प्रतिबद्धता। पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध, गरिमा र सीमाभित्र रहेर ढुक्कसँग काम गर्न सञ्चार मन्त्रीको आग्रह। वैदेशिक रोजगारीका ठगी र शोषण विरुद्ध सरकारको जिरो टोलरेन्स नीति, सम्पूर्ण सेवा आगामी साउनदेखि अनलाइन मार्फत हुने। सार्वभौम संसदको रक्षा र सरकारलाई संसदप्रति जवाफदेही बनाउन निलम्बन हुन पनि तयार छौं, हर्क साङपाङको भनाई। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रको बस्ती हटाएपछि पीडित स्थानीय बासिन्दाहरू सम्झौता विपरीत कार्य भएको भन्दै आक्रोशित। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रेटमा सर्वोच्च अदालतमा सुनाइ सकियो, गैरकानूनी थुना विरुद्ध आजै आदेश आउने तयारी। संसदमा प्रधानमन्त्री बालेनको तर्फबाट दुई महत्वपूर्ण निर्वाचन सम्बन्धी विधेयक पेश, अर्को बैठक बिहिबार बस्ने। नवनियुक्त प्रधान न्यायाधीश शर्माको पदबहालीसँगै असन्तुष्ट वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल 20 दिन लामो बिदामा। फिल्म बिगुल हेरेपछि नेता माधव नेपालको प्रतिक्रिया, सबै पार्टी र नेता उस्तै नहुने दावी। बजेट छलफलमा सत्तापक्षका सांसदहरू निरीह देखिएको र न्यायालयमा राजनीति छिराएको नेता वर्षमान पुनको गम्भीर आरोप। विकल्पविहीन सुकुम्बासी बस्तीमाथि वर्षाको समयमा जबरजस्ती डोजर चलाएर सरकार अमानवीय बनेको सांसद गुरु बरालको आरोप। संसद भवन अगाडि जेनजी सहितको शालिग यथाशीघ्र निर्माण सुरु गर्न रासोपा सांसद रचना खत्रीको जोरदार माग। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आधार मान्दै देशका 29 प्रकारका बिचौलिया छानबिन गर्न सांसद यज्ञमणिको माग। रासोपाभित्र गुटबन्दी छैन, रवि लामिछानेको विकल्प कसैले खोजेको छैन, उपनेता गणेश पराजुलीको भनाई। संसदमा सत्ता पक्षबाट अशिष्ट व्यवहार भयो, सभामुखले तत्काल यसतर्फ ध्यानाकर्षण गराउनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद यशोदा कुमारी बरालको भनाई। थापाथलीमा ट्राफिक लाइटको विषयमा विवाद, गाडीबाटै ओर्लेर जङ्गिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ। रासोपा सांसद कार्कीको विषयमा आशिकाको कडा टिप्पणी, आफ्नै परे पनि गलतलाई गलत भन्नुपर्छ। पर्यटकीय क्षेत्रको विकासमा पर्यटन गुरु योजना मार्फत अघि बढेका छौं, नगर प्रमुख अमर बहादुर खड्काको भनाई। बजेट मार्फत ग्रामीण अर्थतन्त्र पुनर्जीवन गर्दैछौं, युवालाई कृषिमा आकर्षित गरिने सचिव राजेन्द्र प्रसाद मिश्रको भनाई। बजेटमा वन मन्त्रालयको नयाँ रणनीति, जडीबुटी, कार्बन व्यापार र बाँदर नियन्त्रणलाई विशेष प्राथमिकता दिइने। खानेपानीमा लगाइएको कर खारिज र विद्युत महसुल छुटको मागसहित माइती घरमा उपभोक्ताको विशाल प्रदर्शन। राजतन्त्र फर्किने संकेत गर्दै राष्ट्रिय सभामा महन्त ठाकुरद्वारा कालो पोसाक लगाएर सांकेतिक विरोध। दैलेखको ग्यास उत्खनन कार्यतालिका अभावमा अन्यलमा उत्खनन द्रुत गतिमा अघि बढाउन स्थानीय तहको दबाव। नेपालमा रेल सेवा विस्तारका नाममा एक वर्षमै 1 अर्ब भन्दा बढी खर्च, उपलब्धि भने शून्य। हुम्लाको नेपकामा असिना पानी पछि खसेको पहिरोले विद्यालय भवन, गोठ र खेतीयोग्य जमिन बगाएर क्षति। न्यून यात्रु र इन्धन महँगो भएकाले बुद्ध एयरको नेपालगञ्ज पोखरा सिधा हवाई उडान अनिश्चितकालका लागि स्थगित। बैंकिङ प्रणालीमा अधिक तरलता, वित्तीय बजार व्यवस्थापन गर्न राष्ट्र बैंकले 30 अर्ब निक्षेप तान्दै। सुनको मूल्यमा ऐतिहासिक गिरावट, एकै दिन तोलामा 300 घटेर 2,92,000 कायम। नेप्सेमा दोहोरो अङ्कको उत्साहजनक सुधार, सबै समूहको सूचक हरियाली बन्दै कारोबार रकममा समेत वृद्धि। देशभर प्रहरीको विशेष अपरेसन, विभिन्न जिल्लाबाट प्रतिबन्धित लागु औषधसहित 17 जना कारोबारीहरू नियन्त्रणमा। आइपिएल क्रिकेटमा सट्टेबाजी गरेको विशेष आरोप, विराटनगरबाट 4 जनालाई प्रहरीले गर्यो नियन्त्रण। बौद्धमा प्रहरीको सफलता, 12 केजी पोल्यान र 2 थान हतियारसहित 6 जना पक्राउ। कूटनीतिक प्रयास असफल भए इरानमाथि सैन्य कारवाही हुने उपराष्ट्रपति जेडी भान्सको कडा चेतावनी। न्यायपालिका विरुद्ध आपत्तिजनक टिप्पणी, भारतीय अदालतद्वारा युट्युबर पाहुजालाई 6 महिना जेल सजाय र जरिवाना। न्यायाधीशको विवादित टिप्पणीपछि भारतमा बन्यो कक्रोच जनता पार्टी, 3 दिनमै लाखौं युवाहरू आन्दोलनमा। बेजिङमा राष्ट्रपति सी र पुटिनबीच ऐतिहासिक भेटवार्ता, रणनीतिक साझेदारी सुदृढ गर्दै 40 सम्झौताको तयारी। र आजको लागि अन्तिम समाचार रहनेछ। भारतीय प्रधानमन्त्री मोदीलाई प्रश्न सोध्ने नर्वेली पत्रकार हेली लिङको फेसबुक र इन्स्टाग्राम खाता निलम्बन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि स्थानीय सरकारको महत्व र गरिमा व्यापक एवं गहन भएको राष्ट्रपति रामचन्द्र पौडेलले बताउनु भएको छ। सुनसरीको कोशी गाउँपालिकामा निर्माण भएको लौकही सिटी हल बुधबार समुद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति पौडेलले जनताका न्यूनतम आधारभूत आवश्यकता तथा जनचाहना अनुरूप विकासका कार्यलाई तीव्रता दिएर गणतन्त्रको मूल्य, मान्यता र आदर्श अनुरूपका कार्यहरू सबल बनाउनु पर्नेमा जोड दिनुभयो। शान्ति, विकास र सुशासनको माध्यमबाट नै जनताको हित, संविधान र शासन प्रणालीको उद्देश्य पूरा हुने उहाँको भनाइ थियो। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार भएकाले जनअपेक्षा अनुरूप सेवा प्रवाह, सुविधा उपलब्ध र विकासका कार्य सञ्चालन गर्नु यसको दायित्व भएको उहाँले उल्लेख गर्नुभयो। ग्रामीण क्षेत्रमा यस्तो आधुनिक तथा बहुउपयोगी सिटी हलको निर्माण हुनु सराहनीय रहेको र यसले तिनै तहको सरकारबीच हुने सहकारीको राम्रो उदाहरण प्रस्तुत गरेको उहाँले बताउनुभयो। ऐतिहासिक, भौगोलिक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले कोशी गाउँपालिका महत्वपूर्ण रहेको स्मरण गर्दै उहाँले यहाँ पर्यटन विकासको प्रचुर सम्भावना रहेकोले सम्बद्ध सबै पक्षलाई यसको विकासका लागि आग्रह गर्नुभयो। विक्रम सम्वत 2065 सालमा कोशी बाँध फुट्दा विस्थापित भएको यस ठाउँमा बस्ती पुनर्स्थापित भई विकासका गतिविधि तीव्र भएकोमा खुसी व्यक्त गर्दै उहाँले विपद व्यवस्थापनका पूर्व तयारीमा ध्यान पुर्याउन समेत अपेक्षा गर्नुभयो। पोखरा महानगरपालिकाले फिर्के खोलाको खोला घरभित्र बनेका 160वटा अवैध संरचना हटाउन जेठ 9 गतेभित्रको अन्तिम अल्टिमेटम दिएको छ। सो अवधिभित्र संरचना नहटाए महानगर आफैले भत्काउने र त्यसको खर्च सम्बन्धित पक्षबाटै असुल गर्ने चेतावनी दिएको छ। प्रतिवेदन अनुसार अधिकतम 40 मिटर चौडाइको खोलालाई अतिक्रमण गरी 3 मिटर 30 सेन्टिमिटरमा खुम्चाइएको छ। खोला घर मिचेर 35वटा 100% स्थायी संरचनासहित कुल 160वटा व्यक्तिगत तथा संस्थागत संरचना निर्माण गरिएका छन्। अतिक्रमण गर्नेहरूमा सशस्त्र प्रहरी बलको तालिम केन्द्र, विभिन्न प्रतिष्ठित विद्यालय, इन्जिनियरिङ कलेज, सामाजिक संघ संस्थाका समाजघर, क्रियापुत्री भवन र 35 जना व्यक्तिका निजी घरहरू समेत रहेका छन्। सीमाङ्कन टोलीका अनुसार सबैभन्दा बढी अतिक्रमण वडा नम्बर 4 र 7 मा भएको छ। अधेरी कुनादेखि फेवातालसम्म 8 किलोमिटर बग्ने यो खोलालाई प्राकृतिक रूपमै फर्काउन महानगरले कडा कदम चालेको हो। पोखराको सौन्दर्यकरण बढाउन, जलाधार क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न, स्वच्छ पानीको उपभोग गर्न र फिर्के खोलालाई पुरानै अवस्थामा फर्काउन यो अभियान अत्यन्तै जरुरी रहेको महानगरद्वारा गठित अध्ययन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले मुख्य सडक सुर्खेत रोडको अतिक्रमण हटाएर सडक पेटीलाई व्यवस्थित बनाउने अभियान सुरु गरेसँगै सहरको मुहार फेरिएको छ। उपमहानगरपालिकाले सडक पेटी कब्जा गरेर बनाइएका अवैध संरचनालाई धमाधम हटाएर नयाँ स्वरूपमा 7 फिट फराकिलो फुटपाथ निर्माण गरिरहेको छ। अहिले गणेशमान चोकदेखि पश्चिमतर्फ बीपी चोक हुँदै धम्बोजी चोकसम्मको क्षेत्र सफा, व्यवस्थित र चिटिक्क देखिएको छ। नगर प्रमुख प्रशान्त विष्टका अनुसार यो फुटपाथ आम पैदल यात्रीका लागि मात्र नभई अपाङ्गता भएका व्यक्तिहरू सहजै आवजात गर्न सक्ने गरी अपाङ्ग मैत्री बनाइएको छ भने यसलाई हरियालीयुक्त बनाउन वृक्षारोपण काम पनि भइरहेको छ। यो अभियान धम्बोजीबाट पुष्पलाल चोकसम्म विस्तार गर्ने योजना स्थानीय सरकारको छ। वर्षौंदेखिको गहिरो अतिक्रमण हटाउन उपमहानगरपालिकाले दृढता देखाउँदै डोजर प्रयोग गरेपछि बजार क्षेत्रमा सवारी दुर्घटनाको जोखिम घट्ने र सहरी सौन्दर्यता बढ्ने भन्दै नागरिक समाज निकै उत्साहित देखिएका छन्। कुनै समय व्यापारीको सामान, ठेलागाडा र अवैध भौतिक संरचनाले फुटपाथ पूर्ण रूपमा कब्जा हुँदा पैदल यात्रीहरू गुडिरहेका गाडीकै बीचबाट जोखिमपूर्ण रूपमा मूल सडकमा हिँड्न बाध्य थिए। स्थानीय सरकारको यो उदाहरणीय प्रयासले सुर्खेत रोडको अहिले नयाँ र आधुनिक रूप लिन थालेको छ। सरकारको फ्री भिजा फ्री टिकट नीति विपरीत वैदेशिक रोजगारीमा सरकारको फ्री भिजा फ्री टिकट नीति विपरीत वैदेशिक रोजगारीका नाममा श्रमिकहरूबाट चर्को रकम असुल्ने र ठगी गर्ने म्यानपावर कम्पनीहरूमाथि सरकारले कानुनी कारवाही तीव्र पारेको छ। सेक्युरिटी गार्डका लागि मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवसँग सरकारले तोकेको 10,000 शुल्कको सट्टा ग्रान्ड स्वीट जब म्यानपावरले 3 लाख रुपियाँ माग गरी पासपोर्ट रोकेपछि श्रम मन्त्री रामजी यादवको सचिवालय र प्रहरीको सक्रियतामा ती कर्मचारीलाई नियन्त्रणमा लिएको थियो। पछिल्लो समय प्रहरीले वैदेशिक रोजगारीका नाममा 81 लाख रुपियाँ बराबरको ठगी गरेको आरोपमा 4 जनालाई पक्राउ गरी वैदेशिक रोजगार विभाग ताहाचल पठाएको छ। यता म्यानपावर व्यवसायीहरूले भने सरकारले सानो विषयमा पनि छापा मार्ने, धरपकड गर्ने र अनावश्यक दुःख दिने गरेको आरोप लगाउँदै नीतिगत स्पष्टता नभए अफिस बन्द गर्ने चेतावनी दिएका छन्। 92% भन्दा बढी भिजा किनेर ल्याउनुपर्ने बाध्यता रहेकाले 10,000मा श्रमिक पठाउन नसकिने उनीहरूको दावी छ। तर युवा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले यसलाई धरपकड नभई कानुन कार्यान्वयनको नियमित प्रक्रिया भएको प्रश्न पार्नु भएको छ। 10,000 सेवा शुल्क तोकिएको ठाउँमा 3 लाख माग्ने र पैसा नदिए पासपोर्ट जफत गरी बार्गेनिङ गर्नेहरूलाई रंगेहात फेला पारेर कारबाही गरिएको भन्दै मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको जनाएको छ।
नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा बीच मुलुकमा वाम डेमोक्रेट गठबन्धन निर्माणका लागि शीर्ष तहमा सघन गृहकार्य सुरु भएको छ। सरकारका काम कारबाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत हुन थालेको निष्कर्ष निकाल्दै संसदका यी प्रमुख पुराना दलहरूले सहकार्यको आवश्यकता महसुस गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गतेको सचिवालय बैठकमा यसबारे ब्रिफिङ गर्दै सदन र सडकमा लोकतन्त्रको रक्षाका लागि एकताबद्ध भएर अघि बढ्न सैद्धान्तिक सहमति जुटेको जानकारी दिनुभयो। गठबन्धनलाई व्यवहारिक रूप दिन प्रदेश सरकारहरूको नेतृत्व परिवर्तन गर्ने र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपालाई दिनेसम्मका प्रस्तावहरूमाथि छलफल भइरहेको छ। कांग्रेस महामन्त्री प्रदीप पौडेलले संविधान र गणतन्त्रको रक्षार्थ लोकतन्त्रका पक्षधर शक्तिहरूसँग सहकार्य गर्न कांग्रेस खुला रहेको बताउनु भएको छ। त्यस्तै नेकपाका प्रवक्ता प्रकाश ज्वालाले सरकारका गतिविधिले आन्दोलनको उपलब्धिलाई मास्ने र अराजकता मचाउने काम गरेकाले नीतिगत रूपमै सहकार्यको पहल भइरहेको प्रश्न पार्नुभयो। एमालेका मध्य प्रदेश इन्चार्ज लीला श्रेष्ठका अनुसार व्यवस्था जोगाउन र प्रदेशहरूमा सुशासन कायम गर्न अध्यक्ष ओलीले कांग्रेस सभापति गगन थापा र नेकपाका नेता प्रचण्डसँग छुट्टा छुट्टै संवाद गरिरहनु भएको छ। अब छिट्टै त्रिपक्षीय बैठक बसेर सहकार्यको ठोस राजनीतिक मोडल तय गरिने नेताहरूले जनाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले बालेन शाह नेतृत्वको नयाँ सरकारको प्राथमिकताबारे छिमेकी राष्ट्र चीनले विशेष चासो राखेको र दुई देशबीच निरन्तर संवाद भइरहेको जानकारी दिनुभएको छ। राजसभाको 2/3 नजिक बहुमत रहेको वर्तमान सरकार नेपाललाई भूराजनीतिक जटिलताका बावजुद एक बलियो, स्थिर र गतिशील राष्ट्रका रूपमा अगाडि बढाउन केन्द्रित रहेको उहाँले बताउनुभयो। बैठकमा लिपुलेक लगायतका भारतसँगको सीमा विवादबारे बोल्दै मन्त्री खनालले मानसरोवर यात्राको विषयमा कूटनीतिक नोट पठाएको र भारतले पनि यसलाई संवाद मार्फत हल गर्ने कूटनीतिक रेस्पोन्स दिएको उल्लेख गर्नुभयो। लामो समय रोकिएको सीमा सम्बन्धी टेक्निकल कमिटी र बोर्डर वर्किङ ग्रुपले गत वर्षदेखि सक्रियताका साथ काम गरिरहेकाले कूटनीतिक पहलबाटै सीमा समस्या समाधान हुने दिशातर्फ दुवै देश उन्मुख रहेको उहाँको भनाइ छ। यसबारे भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा सरेको विषयमा प्रश्न पार्दै मन्त्री खनालले भारतको आन्तरिक महत्वपूर्ण बैठकका कारण भ्रमण स्थगित भएको र यसले द्विपक्षीय संवादमा कुनै असर नगरेको प्रश्न पार्नुभयो। पछिल्लो साता नेपाल र भारतबीच सिंचाई, बाढी व्यवस्थापन र खोलाको बहाव सम्बन्धी तथ्याङ्क आदान प्रदान ऊर्जा तथा परराष्ट्र मन्त्रालय मार्फत सकारात्मक सहकार्य भइरहेको उहाँले जानकारी दिनुभयो। यसका साथै कृषि सामग्री कम्पनी मार्फत भारतबाट झण्डै 80,000 मेट्रिक टन रासायनिक मल खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको भन्दै मन्त्री खनालले परराष्ट्र मन्त्रालय साना डकुमेन्टदेखि संयुक्त राष्ट्रसंघमा नेपालको उपस्थितिसम्मका विषयमा अत्यन्तै मेहनतका साथ लागि परेको दावी गर्नुभयो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को एजेन्डालाई लिएर विपक्षी दलहरू चरम सशंकित र रक्षात्मक बनेका छन्। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना जस्ता गम्भीर विषयमा छलफल अगाडि बढाएपछि पुराना दलहरू झस्किएका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वैशाख 29 गते संसदमा बोल्दै प्राप्त उपलब्धिलाई हलुका रूपमा नलिन र संशोधनमा पारदर्शिता अपनाउन सरकारको नियतमाथि प्रश्न उठाउनु भएको छ। गत वर्षको जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट संसदमा 2/3 नजिक बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संविधान निर्माणका मुख्य हिस्सेदार नेपाली कांग्रेस, एमाले र माओवादी जस्ता शक्तिहरू प्रतिपक्षमा पुगेको बेला यो बहस तीव्र पारेको हो। संविधान संशोधनका सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कार्यदलको क्षेत्राधिकारमाथि स्पष्टता खोज्दै आफ्नै विज्ञ समिति गठन गरेको छ भने एमाले र नेकपाले पनि आफ्नै सुझाव कार्यदल बनाएका छन्। मधेस केन्द्रित दल जसपा नेपालका नेताहरू डाक्टर आवास लाभ र डाक्टर सुरेन्द्र झाले संघीयता कसैको उपहार नभएकाले यसलाई चलाउन खोजे प्रतिवाद गर्ने र सरकारले संविधान संशोधनको अधिकार नपाएको चेतावनी दिएका छन्। कानूनविद एवं पूर्व महाधिवक्ता रमण कुमार श्रेष्ठले सरकारले संशोधनका नाममा संविधान नै पुनर्लेखन गरी अधिकारहरू डिरेल गर्न खोजेको अनुभूति भएको बताउनु भएको छ। यता रासोपाका प्रतिनिधि मोहनलाल आचार्य र सहमहामन्त्री विपिन कुमार आचार्यले भने 2/3 बलमा पेलेर नभई सबै दल र सरकारवालाहरूको साझा सहमतिमा अस्पष्टता हटाउन बहस प्रारम्भ गरिएको दावी गर्नुभएको छ। मुख्य कुरा विगतका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै जेनजी आन्दोलनका अगुवाहरूले भने यो छलफल पूर्ण रूपमा बहिष्कार गरेका छन्। आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम तयारी गरिरहँदा नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले अर्थतन्त्रको वर्तमान मोडलमा आमूल परिवर्तन गर्ने गरी रूपान्तरणकारी बजेट ल्याउन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विशेष सुझाव दिएका छन्। संघीय संसदद्वारा विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त पारित भइसकेको परिप्रेक्ष्यमा महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले खस्कँदो व्यावसायिक मनोबल उकास्न, बजारमा माग सिर्जना गर्न र रोकिएको लगानी पुनः आकर्षित गर्न बजेटमा नीतिगत सुधार आवश्यक रहेको औँलाउनु भएको छ।
हाल मुलुकको औद्योगिक उत्पादन क्षमता 40%मा सीमित भएको, कुल गृहस्थ पुँजी निर्माणमा निजी क्षेत्रको योगदान 28%बाट घटेर 16%मा झरेको र वर्षेनी कर नीति बदलिँदा लगानीकर्ताको विश्वास गुमेकाले व्याख्या सहितको एकल राजस्व संहिता लागू गर्न र अधिकार सम्पन्न राजस्व बोर्ड गठन गर्न निजी क्षेत्रले माग गरेको छ। जवाफमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अब नागरिकले भाषण नभएर परिणाम खोजेको उल्लेख गर्दै पहिलो पटक मिसन मोडका आधारमा कानुनी सुधार, डिजिटल ट्र्याकिङ र प्रत्यक्ष अनुगमनलाई राज्य सञ्चालनको केन्द्रमा राखिएको बताउनु भएको छ। उहाँले सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृत पूर्वाधार, सामाजिक लगानी र बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्ध गरी 5 मार्गदर्शक सिद्धान्तका आधारमा बजेट आउने र यसले निजी क्षेत्रको विकासमा बल पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले ठूला पूर्वाधारमा निजी क्षेत्रलाई आकर्षित गर्न उद्योगका लागि जग्गाको हदबन्दी नलाग्ने व्यवस्था गर्न र औद्योगिक नीतिको न्यूनतम 10 वर्ष स्थायित्व सुनिश्चित गर्न सुझाव दिनुभएको छ। नेपाल अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने क्रममा रहेकाले विप्रेषण र आयातमा आधारित अर्थतन्त्रबाट तत्काल उत्पादन र सेवा निर्यात गर्ने राष्ट्र बन्नका लागि बजेटले ठोस कदम चाल्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रेसलाई नियन्त्रित वा कुण्ठित गर्ने सरकारको कुनै पनि मनसाय नरहेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री डाक्टर तिमिल्सिनाले सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति सदैव प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रेस स्वतन्त्रताको अधिकार संविधानले प्रत्याभूत गरेको उल्लेख गर्दै उहाँले यो अधिकारलाई कसैले पनि खोस्न नसक्ने दृढता व्यक्त गर्नुभयो। तर प्रेस स्वतन्त्रताको अर्थ स्वच्छन्दता नभएको प्रश्न पार्दै उहाँले पत्रकारिता जगतलाई आफ्नो गरिमा र सीमाभित्र रहेर जिम्मेवार भई ढुक्कसँग काम गर्न आग्रह गर्नुभयो। प्रेसले आफ्नो मर्यादा कायम राख्दा सरकारले चाहेर पनि केही गर्न नसक्ने उहाँको भनाइ थियो। यसै क्रममा मन्त्री डाक्टर तिमिल्सिनाले प्रेस काउन्सिल नेपाल र चलचित्र सेन्सर बोर्डलाई अझ बढी सक्षम, स्वायत्त र सुदृढ बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी समेत दिनुभयो। उहाँले आगामी नीति, कार्यक्रम तथा बजेटका प्राथमिकताका विषयमा मन्त्रालयसँग सम्बन्धित प्राप्त सुझाव र प्रश्नहरूलाई गम्भीरतापूर्वक मनन गर्दै कार्यान्वयनमा लैजाने विश्वास दिलाउनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलता, जिरो टोलरेन्सको नीति अपनाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा चनाखो रहेको स्पष्ट पार्नुभयो। विभिन्न कारणले देशमा अस्पतालमा उपचाररत तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्तै संवेदनशील रहेको उल्लेख गर्दै उहाँले देशभित्रका संयन्त्र र विदेश स्थित नेपाली राजदूतावास मार्फत नियमित पहल भइरहेको जानकारी दिनुभयो। मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी विगतका 40,000 भन्दा बढी ठगीका उजुरीहरूको वर्गीकरण गरी निश्चित समयसीमाभित्र फर्स्यौट गर्ने नीति लिएको उहाँले प्रश्न पार्नुभयो। सेवा प्रवाहलाई पारदर्शी र मर्यादित बनाउन आगामी साउन महिनादेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवाहरू प्रविधि मार्फत अनलाइन सञ्चालन गर्ने गरी हाल द्रुत गतिमा प्रविधि निर्माणको काम भइरहेको उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सुरक्षित राख्न र बिचौलियाको अन्त्य गर्न मन्त्रालयले कडा कदम चालिरहेको मन्त्री यादवले संसदलाई विश्वास दिलाउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले सरकारलाई संसदप्रति जवाफदेही बनाउन आफू र आफ्नो पार्टीका सांसदहरू निलम्बनमा हुन समेत तयार रहेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म आफ्नो पार्टीको विरोध 5 वर्ष निरन्तर जारी रहने चेतावनी दिनुभयो। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि श्रम संस्कृति पार्टीका सांसदहरूले बैठकको सुरुमै पर्चासहित उठेर अवरोध सिर्जना गरेका थिए। अध्यक्ष साङपाङले वर्तमान सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं नै भएकाले उहाँले मन्त्रालय र जनतासँग जोडिएका प्रश्नहरूको जवाफ दिनै पर्नेमा जोड दिनुभयो। सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखले गरेको रुलिङको कडा विरोध गर्दै उहाँले सार्वभौम संसदको विधि विधानमा कारबाही भोग्न तयार रहेको स्पष्ट पार्नुभयो। सुकुम्बासी समस्या, लिपुलेक विवाद र वैदेशिक ऋण जस्ता गम्भीर राष्ट्रिय मुद्दाहरूमा आफूले उठाएका धेरै प्रश्नको उत्तर नआएकाले संसदमा विरोध जनाउनु परेको उहाँको भनाइ थियो। जनताका आधारभूत प्रश्नहरूको उत्तर नदिने र संसदमा अनुत्तरदायी बन्ने गरी गैर जिम्मेवार सरकारको वास्तविक मूल्याङ्कन आम जनता आफैले गर्ने उहाँले उल्लेख गर्नुभयो। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रको बस्ती हटाएपछि पीडित स्थानीय बासिन्दाहरू सम्झौता विपरीत कार्य भएको भन्दै आन्दोलित भएका छन्। प्रभावित बासिन्दाहरूले आफूहरू सुकुम्बासी नभई लालपूर्जा भएका जग्गाधनी रहेको स्पष्ट पार्दै कोषको कार्यालयमा धरना दिएका हुन्। विक्रम सम्वत 2071 सालमा गुरु योजना लागू गर्दा कोषसँग सट्टा भर्ना सम्बन्धी सम्झौता भएको स्थानीयको भनाइ छ। सम्झौतामा सरकारी मूल्याङ्कनमै गोठातार क्षेत्रमा 4 आना जग्गा उपलब्ध गराउने आश्वासन दिएको थियो। जग्गा उपलब्ध गराइएको 45 दिनभित्र मात्रै स्थान खाली गर्ने सहमति भए तापनि कोषले त्यस विपरीत अचानक डोजर चलाएर घरहरू भत्काएको आरोप स्थानीयले लगाएका छन्। पशुपति बजार र वनकाली क्षेत्रका बासिन्दालाई जग्गा उपलब्ध गराइए पनि आफूहरूलाई भने विभेद गरी अन्यायपूर्ण ढंगले विस्थापित गरिएको भन्दै प्रभावितहरूले कोषको कदमप्रति तीव्र विरोध जनाउँदै न्यायको माग गरिरहेका छन्।
मेडिकल व्यवसायी एवं नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतमा सुनवाई सकिएको छ। न्यायाधीश महेश शर्मा पौडेलको इजलासमा प्रसाईका कानून व्यवसायीको बहस सकिएसँगै अदालतले आदेश सुनाउने तयारी गरेको छ। यो समाचार तयार पार्दासम्म प्रसाईलाई जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्जको दियालो होटलबाट पक्राउ गरी हिरासतमा राखेको थियो। प्रसाईलाई बिना आधार र कारण गैरकानूनी रूपमा थुनामा राखिएको दावी गर्दै अधिवक्ता आशिष लुटेलले जिल्ला प्रहरी कार्यालय पर्सालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गर्नुभएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहनुभएका प्रसाईको पक्षमा बहस सकिएकाले अदालतको आदेशलाई निकै चासोका साथ हेरिएको छ। प्रहरीले उनलाई हिरासतमा राखेपछि कानूनी उपचारका लागि सर्वोच्च गुहारिएको हो। सिंहदरबार स्थित संघीय संसद भवनमा बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा दुईवटा विधेयकहरू प्रस्तुत गरिएका छन्। प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले ती विधेयकहरू संसदमा पेश गर्नुभएको हो। संसदमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नावली पहिलो संशोधन विधेयक 2083 पेश भएका हुन्। बैठकमा कानून मन्त्री गौतमले विधेयकहरू प्रस्तुत गरेपछि संसदको कार्यसूची अगाडि बढेको थियो। निर्वाचन प्रणाली र मतदाता सूचीकरण प्रक्रियामा सुधार गर्ने उद्देश्यका साथ यो संशोधन विधेयकहरू सरकारका तर्फबाट सदनमा ल्याइएका हुन्। यी दुई विधेयक प्रस्तुत भएसँगै प्रतिनिधि सभाको उक्त बैठक स्थगित गरिएको छ। संसदको अर्को बैठक आगामी जेठ 7 गते बिहिबार बिहान 11 बजे बस्ने भएको छ। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल बुधबारदेखि लागू हुने गरी 20 दिनको लामो बिदामा बस्नुभएको छ। नवनियुक्त प्रधान न्यायाधीश मनोज कुमार शर्माले सर्वोच्च अदालतमा पदबहाली गरे लगत्तै न्यायाधीश मल्ल बिदामा बस्नुभएको जानकारी प्रवक्ता अर्जुन प्रसाद कोइरालाले दिनुभयो। यसअघि मल्लले 2082 चैत 18 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। संवैधानिक परिषदले आफूभन्दा जुनियर अर्थात् चौथो वरीयतामा रहेका शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेपछि मल्ल असन्तुष्ट हुनुभएको थियो। उहाँले उक्त नियुक्ति प्रक्रियाप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आउनु भएको थियो। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीश पदमा अनुमोदित हुनुभएका शर्माले मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाल्नु भएको हो। त्यसको भोलिपल्टै मल्ल बिदामा बस्नुभएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सबै व्यक्ति, राजनीतिक पार्टी र नेताहरू उस्तै नहुने धारणा व्यक्त गर्नुभएको छ। नयाँ नेपाली चलचित्र बिगुल हेर्न काठमाडौँको विश्वज्योति हलमा पुग्नुभएका पूर्व प्रधानमन्त्री नेपालले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उक्त विचार राख्नुभएको हो। नेता नेपालले देशको राजनीतिक परिस्थिति र नेताहरूको प्रवृत्ति बारेमा चर्चा गर्दै जे जस्तो अवस्था भए पनि आम जनताले सधैँ उचित मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाज र राजनीतिमा देखिएका विकृतिका बीचबाटै पनि जनताले राम्रा व्यक्ति र प्रवृत्तिलाई पहिचान गरेर प्रोत्साहित गर्नुपर्ने आवश्यकता औलाउनु भयो। चलचित्र हेरेर हलबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संवाद गर्दै उहाँले राजनीतिक दल र नेतृत्वका विषयमा जनताको मूल्याङ्कन नै अन्तिम र निर्णायक हुने स्पष्ट पार्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालय स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले 80 वर्षको न्यायिक इतिहासमा पहिलो पटक चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर सरकारले गलत नजिर बसालेको टिप्पणी गर्नुभयो। विगतमा आफ्नो दलले न्यायालयमा राजनीति नगरेको दावी गर्दै उहाँले संसदीय सुनवाई समितिमा समेत सत्ता पक्षले प्रक्रिया पूरा गर्ने विपक्षीको मागलाई व्यवस्था गर्दै अत्यधिक हतार गरेको बताउनु भएको छ। दुई तिहाईको जनमत पाएको सरकार भएकाले शंकाको लाभ दिँदै आफूहरूले पनि समर्थन जनाएको उहाँको भनाइ छ। सत्तापक्षको हतारो र वरीयता मिच्ने कदमले न्यायालयको गरिमामा आँच पुर्याउने भन्दै उहाँले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेबेले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा छिटो पदाधिकारी नियुक्ति गर्न माग गर्नुभएको छ। नेता आङदेम्बेले विशेष अध्यादेश मार्फत यी संवेदनशील निकायका पदाधिकारी हटाउँदा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन ढिलाइ हुने बताउनुभयो। विस्तृत शान्ति सम्झौताको 2 दशक बितिसक्दा पनि पीडितहरू न्याय पाउनबाट वञ्चित रहेको र यसमा अन्तर्राष्ट्रिय चासो समेत बढेको उहाँको भनाइ छ। आगामी जुनमा संयुक्त राष्ट्रसंघका विशेष प्रतिवेदक बर्नार्ड दुहामले नेपाल भ्रमण गर्ने सन्दर्भमा उल्लेख गर्दै उहाँले कानुनी कमजोरी सुधार्न सरकारको ध्यानाकर्षण गर्नुभयो। सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन विद्यमान कानूनमा तेस्रो संशोधन गरिए तापनि अझै धेरै कानुनी त्रुटिहरू बाँकी रहेकाले नयाँ नियुक्ति अघि सरकारले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। सांसद गुरुप्रसाद बरालले प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै बिना तयारी र विकल्प सुकुम्बासीलाई हटाएर सरकारले अमानवीय व्यवहार गरेको बताउनु भएको छ। जेठ असार र साउनको वर्षातको समयमा भरपर्दो बसोबासको व्यवस्था नगरी जबरजस्ती हटाएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सरकारले राहत स्वरूप प्रति परिवार दिने भनेको 15,000 रुपियाँ अत्यन्तै अपर्याप्त भएको उहाँको भनाइ छ। सुकुम्बासीहरूलाई विकल्पका रूपमा होल्डिङ सेन्टरमा राख्दा उनीहरूको दैनिकी दयनीय र अमानवीय बनेको उहाँले उल्लेख गर्नुभयो। होल्डिङ सेन्टरमा सुत्केरी महिलाहरू कुपोषणको शिकार भएको, युवाहरूमा मानसिक समस्या देखिएको र बालबालिकाहरू विद्यालय जान नपाएको भन्दै उहाँले सरकारको ध्यानाकर्षण गर्नुभयो। अस्थायी बसोबासका लागि एकमुष्ट 25,000 रुपियाँ दिने निर्णय भन्दा पनि पहिलेकै स्थान सुरक्षित राख्दै सरकारले सुकुम्बासीहरूको स्थायी व्यवस्थापन गर्नुपर्ने माग उहाँले जोरदार रूपमा राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रचना खतिवडा खत्रीले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि जेनजी शहीदको शालिग बनाउन माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खत्रीले शहीदहरूको बलिदानीलाई केवल औपचारिक सम्मानमा मात्र सीमित राख्न नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले शहीद परिवार र उनीहरूको योगदानलाई व्यवहारिक रूपमा समेत न्याय दिन आवश्यक रहेको औँलाउँदै शालिग निर्माणको काम यथाशीघ्र सुरु गर्न सरकारसँग माग गर्नुभएको हो। संसदको विशेष समयमा आफ्नो धारणा राख्दै उहाँले देश परिवर्तनका लागि युवा पुस्ताले रगत बगाएको र पुर्याएको योगदानलाई राज्यले सदा स्मरण गरिरहनु पर्नेमा जोड दिनुभयो। नयाँ पुस्ताको भावना र आन्दोलनको प्रतीकका रूपमा संसद भवनकै सम्मुखमा उक्त शालिग स्थापना हुनुपर्ने उहाँको भनाइ छ। शहीदको सम्मान र न्यायका लागि सरकारले ठोस कदम चाल्नुपर्ने माग गर्दै उहाँले सदनको ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद यज्ञमणि नेउपानेले सरकारसँग बिचौलियाहरूको गहन जाँचबुझ गर्न उच्चस्तरीय आयोग गठनको माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद नेउपानेले जेनजी आन्दोलनको छानबिनका लागि गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई सन्दर्भका रूपमा प्रस्तुत गर्नुभयो। उक्त प्रतिवेदनले देशमा 29 प्रकारका बिचौलिया सक्रिय रहेको तथ्य उजागर गरेको भन्दै उहाँले ती बिचौलियाहरूको पहिचान र कारबाहीका लागि छुट्टै शक्तिशाली आयोग आवश्यक रहेको औँल्याउनुभयो। उहाँले नेपालको संविधानको व्यवस्था र धारा अनुसार तत्कालै जाँचबुझ आयोग गठन गर्नुपर्नेमा जोड दिनुभएको छ। विभिन्न क्षेत्रमा बिचौलियाको सेटिङका कारण देशको अर्थतन्त्र र सुशासनमा गम्भीर असर परेकाले सरकारले यसलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। राज्यको संयन्त्रलाई नै प्रभावित पार्न तत्त्व विरुद्ध छानबिन गर्न संसद मार्फत उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै गुटबन्दी नभएको दावी गर्नुभएको छ। संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले विभिन्न राजनीतिक शक्तिहरू समाहित भएर पनि सबैको लक्ष्य राष्ट्र निर्माण रहेकाले गुटको सम्भावना नरहेको प्रश्न पार्नुभयो। महाधिवेशनका सन्दर्भमा सभापति रवि लामिछानेको विकल्प कसैले नखोजेको उहाँको भनाइ छ। उपनेता पराजुलीले सरकारका मन्त्रीहरू रिबन काट्ने काममा भन्दा नतिजामुखी कार्यमा केन्द्रित भएको बताउनुभयो। प्रतिपक्षका सुझाव बजेटमा समेट्न प्रधानमन्त्री र अर्थमन्त्री प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सांसदहरूमाथि लागेका आरोपहरू आधारहीन र चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित रहेको बताउँदै रासोपा विधिमा विश्वास गर्ने उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सांसद यशोदा कुमारी बरालले प्रतिनिधि सभा बैठकमा सत्तापक्षबाट आफूहरूमाथि लगातार अमानवीय र अशिष्ट व्यवहार भइरहेको टिप्पणी गर्नुभएको छ। पुराना दलहरूलाई लक्षित गरी संसद गनायो भन्ने जस्ता अमर्यादित अभिव्यक्ति दिएको भन्दै उहाँले ती शब्दहरू संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। सबै सांसदहरू 275 जना जनताको आवाज बोल्न आएकाले संसद प्रतिस्पर्धा वा वाद विवाद गर्ने ठाउँ नभएको उहाँले स्पष्ट पार्नुभयो। विपक्षी दलहरूले बोलेका शब्दमा तत्काल ध्यान दिन सभामुखले सत्तापक्षका सांसदहरूले बोलेका आपत्तिजनक कुराहरूमा भने ध्यानाकर्षण नगराएको आरोप लगाउँदै उहाँले संसदको गरिमा कायम राख्न सभामुखको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद आशिका तामाङले आफ्नै दलका सांसद कृष्ण कुमार कार्कीले नाइजेरियन महिलालाई अलपत्र पारेको विषयमा कडा टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले महिला स्वदेशी वा विदेशी जुनसुकै भए पनि धरतीकी आमा भएकाले मातृत्व जस्तो संवेदनशील विषयमा प्रमाणसहित निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गर्नुभयो। पार्टीभन्दा ठूलो देश र संसार भएको उल्लेख गर्दै उहाँले अन्याय गर्ने व्यक्ति आफ्नै घरको सदस्य भए पनि गलतलाई गलत भन्न छोड्नु नहुने स्पष्ट पार्नुभयो। यसैबीच काठमाडौँको थापाथलीमा ट्राफिक लाइट विवादका कारण जाम परेपछि सांसद तामाङले गाडीबाट उर्लिएर ट्राफिक प्रहरीको व्यवस्थापनप्रति समेत गम्भीर असन्तुष्टि जनाउनु भएको छ। बाजुराको बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्काले पालिकाभित्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि नगरपालिका पर्यटन गुरु योजना अनुरूप अघि बढेको बताउनु भएको छ। नीति तथा कार्यक्रम मार्फत बिरेखोला झरना, पोखरेगढी, जालपादेवी, दुना लेक र दहडाँडा जस्ता क्षेत्रमा पदमार्ग तथा भौतिक पूर्वाधार निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। सीमित बजेटका कारण स्थानीय सरकारको प्रयास मात्र पर्याप्त नहुने भन्दै उहाँले पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धनका लागि प्रदेश र संघ सरकारसँग साझा योजना र सामूहिक प्रतिबद्धताको माग गर्नुभयो। नगर प्रमुख खड्काले बडीमालिका तीर्थयात्राको निरन्तरताले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन र प्रचार प्रसारणमा थप टेवा पुगेको स्पष्ट पार्नुभयो। कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले गाउँ खाली हुने क्रम रोक्न आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र संरचनात्मक सुधारलाई मुख्य प्राथमिकतामा राखिने बताउनु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले ग्रामीण अर्थतन्त्र बलियो नभएसम्म देशको समग्र आर्थिक विकास असम्भव रहेको स्पष्ट पार्नुभयो। कृषिको व्यवसायीकरणका लागि सरकारी लगानी मात्रै पर्याप्त नहुने भएकाले निजी सहकारी र वैदेशिक लगानी आकर्षित गर्न कृषि लगानी सम्मेलन आयोजना गरिने उहाँले जानकारी दिनुभयो। उत्पादनलाई उद्योगसँग जोड्न क्लस्टर मोडेल व्यापक बनाइने तथा युवाहरूलाई कृषि स्टार्टअपका लागि 2 देखि 3 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराइने उहाँको भनाइ छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले आगामी बजेट मार्फत वन क्षेत्रलाई संरक्षणमा मात्र सीमित नराखी आर्थिक उत्पादन र रोजगारीसँग जोडिने बताउनु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले जडीबुटी, कार्बन व्यापार र वन डढेलो नियन्त्रण तथा पर्यटनलाई केन्द्रमा राखेर बजेट निर्माण भइरहेको जानकारी दिनुभयो। दक्षिण कोरियासँग कार्बन व्यापार सम्बन्धी समझदारी अन्तिम चरणमा पुगेको र हालसम्म 9.4 मिलियन पहिलो किस्ता प्राप्त भएको उहाँले उल्लेख गर्नुभयो। ग्रामीण क्षेत्रमा मुख्य समस्याका रूपमा रहेको बाँदर आतंक नियन्त्रणका क्रममा संलग्न व्यक्ति विरुद्ध मुद्दा नचल्ने व्यवस्था राजपत्रमा ल्याइएको र दिगो समाधानका लागि कार्यदल गठन गरिएको उहाँले प्रश्न पार्नुभयो। खानेपानीमा लगाइएको कर खारेज गर्न विद्युत महसुलमा छुट दिन माग गर्दै उपभोक्ताहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनको नेतृत्वमा भएको प्रदर्शनमा देशभरका 46,000 खानेपानी उपभोक्ता समितिमाथि लगाइएको 25% कर फिर्ता लिन माग गरिएको छ। महासंघका अध्यक्ष राजेन्द्र अर्यालले सामुदायिक तथा गैर नाफामूलक संस्थाहरूलाई कर लगाएर धराशी बनाउन नहुने बताउनुभयो। विद्युत महसुलमा सहुलियत दिएमा नागरिकले सस्तोमा पानी पाउने उल्लेख गर्दै उहाँले अधुरा खानेपानी योजनाका लागि आगामी बजेटमा पर्याप्त रकम विनियोजन गरी तत्काल सम्पन्न गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले नेपालमा राजतन्त्र फर्किन सक्ने संकेत गर्दै राष्ट्रिय सभाको बैठकमा कालो पोसाक लगाएर सांकेतिक विरोध जनाउनु भएको छ। बैठकमा बोल्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको खुलासा गर्नुभयो। पूर्व राजालाई सोही कुरा स्मरण गराउन र भेटघाटका लागि आफू कालो पहिरनमा उपस्थित भएको उहाँको भनाइ छ। वर्तमान राजनीतिक तथा सामाजिक अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दै ठाकुरले नागरिकहरू मानसिक रूपमा समेत पीडित भएको टिप्पणी गर्नुभयो। देश विदेशका गतिविधिबारे आफू जानकार रहेको दावी गर्दै उहाँले आफू मधेसी र नेपाली दुवै पहिचान बोकेको नेता भएको स्पष्ट पार्नुभयो। दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास भण्डारण पुष्टि भए पनि कार्यतालिका अभावमा उत्खनन अन्यलमा परेको छ। चीन सरकारको अनुदानमा 4013 मिटर गहिराईसम्म ड्रिलिङ सम्पन्न भई पहिलो प्रतिवेदन प्राप्त भए पनि व्यावसायिक परीक्षणका लागि चिनिया पक्षको जवाफ पर्खिँदा काम सुस्ताएको हो। यसैबीच दैलेख र कालीकोटका जनप्रतिनिधिहरूको महाबुलेकमा बसेको संयुक्त बैठकले ग्यास उत्खनन द्रुत गतिमा अघि बढाउन सरकारसँग माग गरेको छ। बैठकले देशकै आर्थिक रूपान्तरण गर्ने यस परियोजनालाई आगामी बजेटमा शीर्ष प्राथमिकतामा राख्न तथा त्रिदेशीय रणनीतिक महत्त्वको महाबु सडक खण्ड स्तर उन्नति गर्न समेत विशेष आग्रह गरेको छ। नेपालमा रेल यातायात विकास र विस्तारका लागि आर्थिक वर्ष 2081-82मा 1 अर्ब 4 करोड 68 लाख रुपियाँ खर्च भए पनि उपलब्धि शून्य रहेको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। अघिल्लो आर्थिक वर्ष सम्भाव्यता अध्ययनका नाममा 3 अर्बभन्दा बढी खर्च भएको थियो। पूर्व पश्चिम काठमाडौँ पोखरा तथा अन्तर्देशीय रेलमार्ग निर्माण गर्ने सरकारी लक्ष्यमा कुनै प्रगति हुन सकेको छैन। हाल दैनिक घाटामा चलिरहेको जयनगर जनकपुर रेलका भारतीय प्राविधिकहरूलाई मात्र मासिक 1 करोड भन्दा बढी तलब बुझाउनु पर्ने बाध्यता छ। रेलवे बोर्ड, विभाग, कम्पनी र निर्देशनालय गरी दर्जनौं योजना र 6वटा कार्यालय खोलिए पनि बिना अध्ययन अर्बौं बजेट बालुवामा पानी खनाए सरह भएको प्रतिवेदनमा उल्लेख छ। हुम्लाको चङ्खेली गाउँपालिका 5 नेपा गाउँमा गैराती 81 परेको असिना पानीपछि खसेको पहिरोले स्थानीय आधारभूत विद्यालय भवनमा ठूलो क्षति पुर्याएको छ। पहिरोले वडा अध्यक्ष हर्कधन तामाङ र धनसिंह तामाङका गोठहरू पर्नुका साथै त्यहाँ रहेका भेडाबाख्रा र व्यापक खेतीयोग्य जग्गामा समेत क्षति पुर्याएको स्थानीयले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख प्रहरी नायब उपरीक्षक शङ्कर खड्काका अनुसार सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ प्रस्थान गरिसकेको भए पनि भौतिक तथा पशु चौपाई क्षतिको यकिन विवरण आउन बाँकी छ। सदरमुकाम सिमकोटदेखि उत्तर पूर्वमा रहेको यस विकट नेपका गाउँ पुग्न गाउँपालिकाको केन्द्र पिप्लाङबाट समेत करिब 5 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। करिब 5 वर्षदेखि सञ्चालन हुँदै आएको बुद्ध एयरको नेपालगञ्ज पोखरा सिधा उडान यात्रु अभाव र महँगो इन्धन खर्चका कारण स्थगित भएको छ। बुद्ध एयर नेपालगञ्जका प्रमुख विनित विक्रम शाहले मलमासका कारण भारतीय धार्मिक पर्यटकको संख्या न्यून भएको र इन्धन मूल्यवृद्धिका कारण सेवा केही समयका लागि रोक्नु परेको जानकारी दिनुभयो। विक्रम सम्वत 2078 देखि साताको 3 दिन हुँदै आएको 35 मिनटको यो उडान बन्द भएसँगै पर्यटन व्यवसायी र सर्वसाधारण निराश भएका छन्। उडान स्थगनले पश्चिम नेपाल र भारतीय पर्यटकहरू अब पुनः 14 घण्टा लामो सकसपूर्ण सडक मार्गको यात्रा गर्न बाध्य भएका छन् भने बर्दिया, रारा र पोखराको पर्यटन क्षेत्रमा नकारात्मक असर पुगेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि बुधबार 91 दिन बोल कबल मार्फत 30 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दैछ। वित्तीय संस्थाहरूमा निक्षेप 79 खर्ब 72 अर्ब नाग्ने पनि कर्जाको माग न्यून हुँदा लगानी योग्य रकम थुप्रिएको हो। केन्द्रीय बैंकले बजार व्यवस्थापनका लागि यो उपकरण प्रयोग गरेको हो। आज दिउँसो 3 बजे भएको बोल कबलमा इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू मात्र सहभागी भएका छन्। यस निक्षेपको सावा तथा ब्याज भुक्तानी आगामी भदौ 3 गते हुने राष्ट्र बैंकले जनाएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार स्थानीय बजारमा आज छापाल सुनको मूल्य प्रति तोला 3300 रुपियाँले घटेको छ। मंगलबार प्रति तोला 2,95,300 रुपियाँमा कारोबार भएको सुन आज 2,92,000 रुपियाँमा झरेको हो। यस्तै चाँदीको मूल्यमा पनि प्रति तोला 125 रुपियाँको गिरावट आएको छ। हिजो प्रति तोला 5085 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आजका लागि भने 4960 रुपियाँमा निर्धारण गरिएको महासंघले जनाएको छ। अघिल्लो दिन घटेको शेयर बजार बुधबार 30.08 अङ्कले बढेर 2754 अङ्कमा पुगेको छ। यस दिन कुल 248 कम्पनीको शेयर मूल्य बढ्दा बजार परिसूचक 1.10% माथि उक्लिएको हो। कारोबार रकममा समेत सुधार भई आज 3 अर्ब 82 करोड रुपियाँको खरिद बिक्री भयो। बजारमा सबै समूहका सूचकहरू बढेका छन्, जसमध्ये हाइड्रो पावर र होटल तथा पर्यटन क्षेत्र सबैभन्दा धेरै 1.89% उकालो लागे। आज उपर लोहोरे खोला जलविद्युत मूल्य सर्वाधिक 15% बढ्दा कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य भने 13.26% घट्यो। नेपाल प्रहरीले देशका विभिन्न भागबाट अवैध लागु औषधसहित 17 जनालाई पक्राउ गरेको छ। नियमित गस्तीमा खटिएको प्रहरी टोलीले झापा, सिराहा, कैलाली, मकवानपुर, ललितपुर, उदयपुर, कपिलवस्तु र पर्साबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट अवैध खैरो हेरोइन, ब्राउन सुगर र गाँजा बरामद गरिएको छ। यसका साथै चिकित्सकको सिफारिसमा मात्र किन्न पाइने प्रतिबन्धित ट्रामाडोल र स्पास्मो ट्याब्लेट समेत बरामद भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको छ। मोरङ प्रहरीले Indian Premier League IPL cricket प्रतियोगितामा अनलाइन सट्टेबाजी गरेको आशंकामा विराटनगरबाट 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा स्थानीय बासिन्दा राजेश शाह, अथर अन्सारी, अफरोज खान र सञ्जय थापा रहेका छन्। उनीहरूले खेलका क्रममा अवैध रूपमा रकमको बाजी राखेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले स्रोतले जनाएको छ। पक्राउ परेका उनीहरूले सट्टेबाजी गरे वा नगरेको विषयमा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। यद्यपि घटनाको आधिकारिक विवरण भने सार्वजनिक हुन बाँकी छ। काठमाडौँको बौद्धबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 12 केजी लागु औषध पोल्यान, एक थान पेस्तोल र एक थान एयरगन सहित 6 जनालाई पक्राउ गरेको छ। जब मुडा डाँडा स्थित फोहोर मैला सङ्कलन केन्द्रमा लुकाइएको अवस्थामा उक्त हतियारहरू बरामद गरिएको हो। पक्राउ पर्नेहरूमा विनोद अधिकारी, विकास सुनुवार, सुदीप परियार, सक्सन दोर्जे लामा लगायत रहेका छन्। लागु औषध प्रयोगकर्ताको अनुसन्धानमा हतियार समेत फेला परेको एसएसपी सन्तोष खड्काले बताउनुभयो। पक्राउ परेका आरोपीहरूमाथि प्रहरीले अहिले थप अनुसन्धान गरिरहेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले कूटनीतिक वार्ता असफल भए इरानमाथि पुनः सैन्य कारवाही गर्ने अमेरिका पूर्ण तयार रहेको चेतावनी दिएका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले ट्रम्प प्रशासन इरानलाई आणविक हतियार प्राप्त गर्न नदिने नीतिमा स्पष्ट रहेको बताउनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको लर्न एन्ड लोडेड भन्ने भनाई उद्धृत गर्दै उहाँले अमेरिका सैन्य कदम चाल्न सक्षम रहेको स्पष्ट पार्नुभयो। अमेरिकाले द्वन्द्व नचाहे पनि मुख्य मागमा सम्झौता नहुने र यो अन्त्यहीन युद्ध नभई उद्देश्य पूरा गर्ने अभियान हुने उहाँको दावी छ। भारतको दिल्ली उच्च अदालतले युट्युबर गुलसन पाहुजालाई अदालतको अवहेलना अभियोगमा 6 महिना जेल र 2000 रुपियाँ जरिवाना सुनाएको छ। पाहुजाले आफ्ना भिडियो र बहसमा न्यायपालिकालाई तानाशाही भन्दै आपत्तिजनक टिप्पणी गरेको अदालतले ठहर गरेको हो। न्यायाधीश नवीन चावला र रविन्द्र टुडेजाको इजलासले मे 16मा उक्त आदेश जारी गर्दै कम सजाय दिँदा अभियुक्तको मनोबल बढ्ने उल्लेख गर्यो। उनले भारतीय न्यायिक प्रणालीप्रति अविश्वास देखाएका थिए। बार एन्ड बेन्चका अनुसार भविष्यमा यस्ता कार्य नदोहोरिउन् भनी अधिकतम सजाय तोकिएको हो। भारतीय सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले युवाहरूलाई कक्रोचसँग तुलना गरेपछि भारतमा कक्रोच जनता पार्टी नामक व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन सुरु भएको छ। बोस्टन विश्वविद्यालयबाट स्नातक गरेका अभिजित दिपेकले स्थापना गरेको यस आन्दोलनको इन्स्टाग्राममा 3 दिनमै 30 लाखभन्दा बढी फलोवर्स पुगेका छन्। व्यापक बेरोजगारी र महँगीबाट निराशा बनेको जेन्जीका युवाहरूलाई न्यायाधीश र मोदी सरकारको मानसिकतामाथि तीखो प्रहार गर्दै यसको सदस्यता लिइरहेका छन्। एआई उपकरणको प्रयोग गरी घोषणापत्र तयार पारेको यस डिजिटल पार्टीले परम्परागत राजनीतिक दलहरूलाई ठूलो चुनौती दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बुधबार बेजिङमा द्विपक्षीय भेटवार्ता हुँदैछ। यो समाचार तयार पार्दासम्म मैत्रीपूर्ण सहकारी सन्धिको 25औं वार्षिकोत्सवको अवसरमा आयोजना भएको यस भ्रमणमा दुई देशबीच करिब 40वटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने तयारी छ। वार्तामा द्विपक्षीय सम्बन्ध, आर्थिक सहकार्य तथा अन्तर्राष्ट्रिय मुद्दाबारे व्यापक संवाद हुने रुसी समाचार संस्था तासले जनाएको छ। पुटिनले चिनिया प्रधानमन्त्री ली च्याङसँग पनि छुट्टै भेट गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा दुवै नेताले रणनीतिक सहकार्य सुदृढ गर्न संयुक्त वक्तव्य जारी गर्दै अन्तर सांस्कृतिक शिक्षा वर्षको शुभारम्भ गर्नेछन्।
आजका लागि अन्तिम समाचार। नर्वेली प्रधानमन्त्रीसँगको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रेस स्वतन्त्रताबारे प्रश्न सोध्ने नर्वेली पत्रकार हेले लिङको फेसबुक र इन्स्टाग्राम खाता निलम्बनमा परेको छ। लिङले सामाजिक सञ्जाल एक्स मार्फत आफू दुवै खाताबाट निलम्बनमा परेको जानकारी दिनुभएको छ। ओस्लोमा आयोजित पत्रकार सम्मेलनमा उनले मोदीलाई प्रश्न गर्दा मोदी जवाफ नदिई बाहिरिनु भएको थियो। त्यसपछि भारतीय विदेश मन्त्रालयका अधिकारीहरूसँग पनि उनको सवाल जवाफ भएको थियो। नर्वेली पत्रकार लिङले लोकतन्त्रमा शक्तिशाली नेतृत्वलाई प्रश्न सोध्नु आफ्नो जिम्मेवारी भएको उल्लेख गर्दै भारतीय प्रेस स्वतन्त्रताको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।